यसको प्राइस जम्मा 5 लाख मात्र कोट गरेका छौँ। यो पनि नेगोसिएबल प्राइस हो।
भन्नाले कस्टमरहरू ढुक्क भएर आयो हुन्छ है सर।
ढुक्क एकदम तपाईँको सिल पार्टिसनको लागि, इन्जिन गियरबक्सको लागि चाहिँ ढुक्क भएर हजुरले लान सक्नुहुन्छ। अहिलेसम्म कुनै कम्प्लेन छैन। 5,50,000 मात्र कोट गरेका छौँ। 6,75,000 मात्र कोट गरेका छौँ। यस गाडीको प्राइस चाहिँ जम्मा 6,75,000 मात्र कोट गरेका छौँ भने यो नेगोसिएबल प्राइस हो। नमस्ते, म पूजन थापा छेत्री, यो धनेश्वर अटोमोबाइल्स एन्ड रिकन्डिसन प्राली बालाजु। हजुरहरू हेर्दै हुनुहुन्छ अटो बजार युट्युब च्यानल। यो भिडियो चाहिँ हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला।
के छ सर, आज कुन कुन ब्रान्डको गाडीहरू पाउन सकिन्छ त?
आज चाहिँ हामीसँग चाहिँ भ्यानहरू छ, रु 5 लाखदेखि 18,50,000सम्मको गाडीहरू चाहिँ हजुरहरूले यो भिडियो मार्फत आजको भिडियोमा हेर्न सक्नुहुन्छ।
हुन्छ सर, भिडियोको सुरुवातमै सस्तैमा जाउँ न त है गरिखाने गाडी।
भिडियोको सुरुवातमा आजको भिडियोमा सबैभन्दा सस्तो गाडी चाहिँ यो रहेको छ। 2015 मोडलको ओमिनी कार्गो भ्यान रहेको छ भने गाडी राम्रो कन्डिसनमा रहेको छ। हजुरले देख्न सक्नुहुन्छ गाडी कम्पनी कलरमा रहेको छ भने मेन्टेन खर्च पनि जिरो रहेको छ भने यसको प्राइस जम्मा 5 लाख मात्र कोट गरेका छौँ। यो पनि नेगोसिएबल प्राइस हो।
र त्यस्तै गरी फेरि पनि हामीले देख्न सक्छौँ अर्को सेम हो सर यो।
अर्को देख्न सक्नुहुन्छ यो चाहिँ हजुरको 2019 मोडलको रहेको छ भने ओमिनी कार्गो भ्यान रहेको छ। जम्मा 50,000 मात्रै रन भएको गाडी छ भने एकदम गुड कन्डिसनमा रहेको यस गाडीको प्राइस चाहिँ 6,75,000 मात्र कोट गरेका छौँ।
र धेरैजसो भ्युवर्सहरूको भनाइ के छ भन्दाखेरि ठोकेका पल्टेका गाडीहरू हुन्छ वा हुँदैन सर, त्यो पनि अलिकति स्पष्ट गरिदिउँ न।
ठोकिया पल्टिया गाडीहरू चाहिँ धनेश्वर अटोमा हजुरहरूले चाहिँ चाहेर पनि लानु पाउनुहुन्न। यहाँ चाहिँ ठोकिया पल्टिया गाडीहरू चाहिँ हामीले चाहिँ खरिदै गर्दैनौँ।
भन्नाले कस्टमरहरू ढुक्क भएर आयो हुन्छ है सर।
ढुक्क एकदम तपाईँको सिल पार्टिसनको लागि, इन्जिन गियरबक्सको लागि चाहिँ ढुक्क भएर हजुरले लान सक्नुहुन्छ। अहिलेसम्म कुनै कम्प्लेन छैन।
र त्यस्तै गरी फेरि हामीले देख्छौँ आज त छानी छानी रोजी रोजी कार्गो भ्यान देख्छौँ है सर।
यो चाहिँ रहेको छ 2015 मोडलको ओमिनी कार्गो भ्यान रहेको छ भने यो चाहिँ अहिलेसम्म गाडी कम्पनी कलरमा रहेको छ, सिङ्गल लाइनमा रहेको छ भने गाडी एकदम गुड कन्डिसनमा रहेको गाडीको प्राइस चाहिँ 5,50,000 मात्र कोट गरेका छौँ। नेक्स्ट प्राइस हो, हजुरले गाडी देख्न सक्नुहुन्छ।
र त्यस्तै गरी अर्को हामीले फेरि देख्छौँ सर, उता कार्गो भ्यानै छ है, अलि हाई मोडलको हो सर यो चाहिँ।
हजुरहरू यदि हाइवे जान पर्ने छ त कच्ची बाटोतिर जानुपर्ने छ भनेदेखि चाहिँ हजुरको लागि यो चाहिँ एकदम सुइटेबल हुनसक्छ। यो 2020 मोडलको इको कार्गो भ्यान रहेको छ भने जम्मा 27,000 मात्र रनिङ भएको यस गाडी चाहिँ जम्मा 10,75,000 मात्र कोट गरेका छौँ। यो नेगोसिएबल प्राइस हो।
र त्यस्तै गरी फेरि हामीले देख्न सक्छौँ अर्को पनि सरलाई फेरि सोध्न चाहेँ मैले, सर के छ फाइनेन्सको सेवा सुविधा त छैन नि यसमा?
फाइनेन्सको सुविधा चाहिँ हामीसँग प्राइभेट गाडीको लागि चाहिँ छैन। हजुरहरूको यदि फाइनेन्सै चाहिने हो र डकुमेन्ट पुग्छ भने चाहिँ 2016 मोडलभन्दा माथि गाडीहरू चाहिँ फाइनेन्स गर्न त सकिन्छ, तर डकुमेन्ट चाहिँ अलिक टाइट हुन्छ।
के छ कस्टमरसँग भएका विभिन्न ब्रान्डका गाडी ल्याएर एक्सचेन्ज गर्न त पाइन्छ सर?
एक्सचेन्ज गर्न पाए हजुरहरूसँग पनि यदि private car, van, taxi, bike, scooty छ र हजुरहरूलाई हामीसँग भएको गाडीसँग एक्सचेन्ज गर्न छ भने चाहिँ हजुरहरू आउन सक्नुहुन्छ।
र त्यस्तै गरी अब चाहिँ हामीले सिटर भ्यान देख्छौँ है सर, कति मोडल के छ सर?
सिटर भ्यान चाहिँ अब अहिले चाहिँ स्कुल कलेजहरूको चाहिँ एक्जाम ट्याक्क सिद्धिएर चाहिँ अब नयाँ सुरु हुने बेला भयो, सिजनको बेला पनि रहेको छ भने 2009 मोडलको 8 सिटर भ्यान रहेको छ भने गाडी एकदम फुल्ली कन्डिसनमा रहेको छ। हजुरले देख्न सक्नुहुन्छ denting, painting, engine gear box एकदम सिलप्याक रहेको यस गाडीको प्राइस चाहिँ जम्मा 6,75,000 मात्र कोट गरेका छौँ भने यो नेगोसिएबल प्राइस हो।
के छ सर यसको अलिकति भित्र पनि देखाइदिउँ न है, सिटहरू के कस्तो बनाउनु भएको छ,
भित्र पनि एकदम राम्रो कन्डिसन छ, हजुरले देख्न सक्नुहुन्छ।
खर्च केही गर्नै पर्दैन है सर यसलाई?
केही खर्च गर्नु पर्दैन, त्यो जिरो मेन्टेनेन्स छ अहिलेको लागि। हजुरले पछाडि पनि देख्न सक्नुहुन्छ, एकदम सिटहरू पनि नयाँ छ होइन, झडक्क छ गाडी।
सर भर्खरै मात्रै हामीले गरिखाने गाडी हेऱ्यौँ भने अहिले प्राइभेट गाडी हेर्दैछौँ, यो कुन मोडल र प्राइस कति राख्नुभयो सर?
यो गाडी चाहिँ 2010 मोडलको सेन्ट्रो जिङ रहेको छ भने हजुरले यसको फिचरहरूमा चाहिँ AC, power steering, power window, alloy wheel, black क्यामेरादेखि लिएर विभिन्न फिचरको साथ हजुरहरूले पाउन सक्नुहुन्छ भने यसको प्राइस चाहिँ जम्मा 12,25,000 मात्र कोट गरेका छौँ भने यो नेगोसिएबल प्राइस हो।
र त्यस्तै गरी अर्को हामीले देख्छौँ एकदम चर्चित ब्रान्ड,
त्यस्तै गरी हजुरले देख्न सक्नुहुन्छ सुजुकी कम्पनीको एकदम स्विफ्ट भनेपछि हजुरहरूलाई थाहा नै छ, यो 2014 मोडलको स्विफ्ट जेटेक्सआई भेरिएन्टमा रहेको छ भने AC, power steering, power window, music system, alloy wheel लगायत विभिन्न फिचरमा रहेको यस गाडीको प्राइस चाहिँ 18,50,000 मात्र कोट गरेका छौँ। यो चाहिँ नेगोसिएबल प्राइस हो।
फेरि पनि हामीले स्विफ्ट गाडी नै देख्छौँ, मोडल कति, प्राइस र अप्सनहरू के छ भनिदिनु सर।
यो गाडीको चाहिँ हजुरको एकदम बजारमा चाहिँ माग धेरै रहेको छ। अल्टो नयाँ मोडलमा चाहियो भने साथीहरूको लागि चाहिँ मैले 2019 मोडलको अल्टो एलएक्सआई लिएर आएको छु। हजुरले देख्न सक्नुहुन्छ गाडी एकदम कम्पनी कलरमा रहेको यस गाडी चाहिँ फुल एन्ड फाइन कन्डिसनमा रहेको छ भने AC, power steering, power window, airbag रहेको छ भने गाडी यसको प्राइस चाहिँ जम्मा 15,50,000 मात्र कोट गरेको छौँ भने यो नेगोसिएबल प्राइस हो।
र इन्जिन र गियर बक्स पनि राम्रै छ सर।
सिलप्याक एकदम सिलप्याक छ यसको।
र त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ सानो पार्किङमा पनि युज हुने है सर। कति मोडलको छ सर यो चाहिँ?
यो गाडी चाहिँ अब थोरै बजेटमा नयाँ गाडी चाहियो भन्ने साथीहरूको लागि चाहिँ एकदम सुइटेबल हुनसक्छ। तपाईँको यो चाहिँ रेडीगो ड्याक्सन रहेको छ भने 2017 मोडल गाडी जम्मा 23,000 मात्र गुडेको छ भने यसको प्राइस चाहिँ जम्मा 9,50,000 मात्र कोट गरेका छौँ। यो नेगोसिएबल प्राइस हो। गाडी कम्पनी कलरमा रहेको छ भने जम्मा 23,000 मात्र रनिङ भएको छ अहिलेसम्म।
धनेश्वर अटोमा भएका विभिन्न ब्रान्डको गाडी त देखाइहाल्नुभयो सर। यो बाहेक पनि हामीसँग अन्य ब्रान्डको गाडी कुन कुन छ सर?
यो बाहेक चाहिँ हामीसँग आइटेनहरू छ, त्यो टेनपेनमा छ भने त्यहाँबाट ट्याक्सीहरू पनि छ अनि स्कुटीहरू पनि छ। कोही गाडी त ठाउँ अलि सानो भएको कारणले गोदाममा छ, कोही सर्भिसिङमा छ अरू गाडीहरू।
र त्यस्तै गरी गाडी हेर्न चाहेमा अथवा टेस्ट ड्राइभ गर्न चाहेमा हजुरहरुको लोकेसन त सबैलाई थाहा छ। यो पहिलोचोटि भिडियो हेर्नेलाई हजुरको लोकेसन र कन्ट्याक्ट नम्बर भनिदिनुहोस्।
यहाँहरूमध्ये यदि यहाँहरू चाहिँ पहिलोपल्ट यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो एक्ज्याक्ट लोकेसन चाहिँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 को वार्ड कार्यालयसँगै बालाजुमा रहेको छ भने हजुरहरूले गुगल म्यापमा गएर नै हामीलाई हेर्न सक्नुहुन्छ अथवा बालाजुमा भ्याली कोल्ड स्टोरको अपोजिटमा वडा कार्यालयसँगै रहेको छ।
र त्यस्तै गरी काठमाडौँमा त धेरै रिकन्डिसनहरू भइसकेको छ सर है, त्यसमा पनि धनेश्वर अटोको विशेषता चाहिँ के छ सर?
पछिल्लो समय त रिकन्डिसनरहरू त अब टोल टोलमा छ, एउटै टोलमा तिनवटा चारवटा भइसकेको अवस्था छ। धनेश्वर कम्पनी चाहिँ एउटा पुरानो कम्पनी भएको हुनाले गर्दाखेरि हामीसँग चाहिँ private car, van, taxi, bike, scooty जुनै पनि एक्सचेन्ज हुने भएकोले अर्को चाहिँ हामीसँग चाहिँ मार खाएको गाडी चाहिँ हामीले चाहिँ खरिद बिक्री नगर्ने कारणले चाहिँ विशेषता भनेको हाम्रो।
र त्यस्तै गरी ट्याक्सीको विषयमा अलिकति प्रश्न बनाइदिउँ सर। ट्याक्सी कति मोडलदेखिको हजुरहरूसँग अहिले छ सर?
ट्याक्सीहरू चाहिँ हामीसँग छ 2003देखि 2024 मोडलसम्म छ। ट्याक्सीको प्राइस बजारमा अहिले एकदम हाई भएर गइरहेको छ। दिन प्रतिदिन चाहिँ ट्याक्सीको भाउ चाहिँ बढिरहेको छ। ट्याक्सीहरू चाहिँ बजारमा अहिले पुरै सर्टेज छ भन्दा पनि हुन्छ।
भन्नाले हजुरसँग ट्याक्सी छ वा छैन सर अहिले?
हामीसँग छ।
र धेरै जस्तो भ्युअर्सले पनि भन्छ धनेश्वर अटोमा भएको ट्याक्सी भाडामा चलाउन उहाँहरूले मिल्छ वा मिल्दैन भने धेरैहरूको क्वेसन छ।
भाडामा हाम्रो चाहिँ अब सेल्स नहुने जेल मात्रै भाडामा चलाउने हो। हामीसँग अहिले त ड्राइभरहरू चाहिँ स्टक छ, खाली भएको बेलामा भयो भने चाहिँ चलाउन मिल्छ।
हजुर, कति लगानी गऱ्यो भने चाहिँ ट्याक्सी किन्न सकियो सर?
ट्याक्सी चाहिँ अब अहिले चाहिँ हामीले चाहिँ नर्मली चाहिँ 5-6 लाख 7 लाख भएर आफै चलाउने स्वरोजगारीहरू हुनुहुन्छ भने चाहिँ हामीले पठाइरहेको छौँ अहिले।
ए भन्नाले तपाईँको चाहिँ 7-8 लाख भए पनि ट्याक्सी चाहिँ आयो सर,
7-8 लाख भयो भने चाहिँ 7-8 लाख डाउन पेमेन्ट गरेर चाहिँ किस्ताबन्दीमा चाहिँ आयो ट्याक्सी, जुनै पनि आयो।
जुनै पनि ब्रान्डको गाडी चाहिँ आयो। र लगभग हामी कार्यक्रमको अन्त्यमा पनि छौँ है सर। ग्राहकलाई चाहिँ धनेश्वर अटोमा आउनको लागि के भन्न चाहनुहुन्छ सर?
धनेश्वर अटो एकताल भिजिट गरिदिनु होला, हामीसँग भएको गाडीहरू पनि हजुरहरूले हेरिदिनु होला। हजुरहरूको पनि यदि बिक्रीमा छ भने हजुरहरूले लिएर आएर उचित मूल्याङ्कन हामीलाई गाडी बेच्न सक्नुहुन्छ अथवा किन्न पनि सक्नुहुन्छ, एक्सचेन्ज गर्न पनि सक्नुहुन्छ। एकताल चाहिँ हाम्रो सोरुम चाहिँ भिजिट गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ सर, हजुरको महत्त्वपूर्ण समय हाम्रो अटो बजारको भ्युअर्सहरूलाई दिनुभयो है सर, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हुन्छ, यहाँहरूले पनि हाम्रो भिडियो यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै विशेष धन्यवाद हाम्रो चाहिँ क्यामेरामा हुनुहुन्छ हाम्रो अटो बजारको सुनिलजी हुनुहुन्छ, यहाँले पनि यहाँको यति अमूल्य समय हामीलाई दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै कस्टमरहरूलाई पनि यतिन्जेलसम्म पर्खेर हाम्रो भिडियो हेरिदिएकोमा विशेष धन्यवाद दिँदै अर्को भिडियो चाँडोभन्दा चाँडो लिएर आउने बाचासहित यहाँहरूमाझ अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्ते।